भदौ 1 गतेबाट यी 7 राशिको चम्किनेछ सुर्यको जस्तै भाग्य। यी 7 राशिलाई मिल्नेवाला छ अपार सफलता, हरेक क्षेत्रमा सफल बन्नेछन्, विभिन्न क्षेत्रबाट लाभ प्राप्त हुनेछ। यसभन्दा पहिला नबनेका रोकिएका कामहरू अबको दिनमा तपाईका बन्नेछन्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सफलता मिल्नेवाला छ। जागिरमा सरुवा बढुवाको योग बनिरहेको छ। वैदेशिक यात्रा सफलताको योग बनिरहेको छ। समस्याहरू जति पनि बन्धन समस्यामा हुनुहुन्थ्यो त्यस्तो समस्याबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। अत्यन्तै राम्रो शुभ फल प्राप्त हुँदैछ यी 7 राशिलाई। मित्रहरू, विक्रम सम्वत 2081 भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन यो पटक अत्याधिक लाभदायी हुनेछ। हुन त हरेक महिनाको 1 गते सूर्य ग्रहले राशि परिवर्तन गर्दछ, तर भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन सूर्य ग्रह अत्याधिक बलवान भएको अवस्था हो। किनकि सूर्य ग्रहको आफ्नो घर भनेर भदौ महिनालाई बताइन्छ, यानि कि सिंह राशिमा सूर्य ग्रह रहँदाखेरि ऊ अत्यन्तै बलवान हुन्छ। हरेक ग्रहको आफ्नो घर हुन्छ, आफ्नो उच्च अवस्था हुन्छ, हैन। जस्तै चन्द्रमा कर्कट राशिमा चाहिँ स्वगृही हुन्छ, मंगल मेष तथा वृश्चिक राशिमा स्वगृही हुन्छ। त्यस्तै गरेर सूर्य ग्रह सिंह राशिमा स्वगृही हुन्छ र अत्याधिक बलवान हुन्छ। यस्तो अवस्थामा मेषदेखि मिनसम्मका 12वटा राशिहरूमध्ये 7वटा राशिलाई भने कसैलाई राजयोग त कसैलाई विशेष भाग्यबल प्रदान गरेर 7 राशिलाई विशेष रूपमा भाग्यबल प्रदान गर्दैछ। अत्याधिक राम्रो अवस्था छ। अब तपाईहरू पूर्व तयारीका साथ उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। त्यसको लागि हामीहरू यो राशिफल तपाईहरूका लागि प्रस्तुत गर्दैछौँ। यो राशिफल गोचरमा आधारित छ, यानि कि अहिले चलिरहेको आकाशीय मण्डलको ग्रह गोचरमा अवस्थित कुरा हामीहरू गर्दैछौँ। मित्रहरू, भदौ 1 गतेबाट साउन महिनाभर कर्कट राशिमा रहेको सूर्य ग्रह अब आफ्नै घरमा भदौ 1 गतेबाट प्रवेश गर्नेछ र एक महिनाभर त्यहाँनिर रहनेछ। र अर्को कुरा, फेरि भदौ 16 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर त्यहाँनिर बुधादित्य योग सिर्जना गर्नेछ। बुधादित्य योग भनेको झन त्यसमा सुनमा सुगन्ध, अझ राजयोग। ती राशिलाई अझ सुरुवाती अवस्थाबाटै अझै राम्रो छ, अति राम्रो छ। अझ त्यसमा भदौ 16 गतेबाट झन पछि झन राम्रो हुँदै जाने अवस्था यहाँनिर बनिराखेको छ। त आउनुहोस् अब ती कुन कुन राशिहरू हुन् ती राशिको विषयमा चर्चा गरौँ। भिडियो पुरै सुनेर मात्रै प्रतिक्रिया जनाउनु होला, के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया जनाउन नबिर्सिनु होला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। मित्रहरू, हजुरहरू मसँग फेसबुकमा जोडिन चाहनुहुन्छ भने फेसबुकमा आचार्य गुरु भनेर मेरो आइडी रहेको छ, त्यहाँनिर गएर हजुरहरू जोडिन सक्नुहुनेछ। सँगै वाट्सएप भाइबरमा जोडिन चाहने जनहरूले मलाई 9821502108 यो नम्बरमा वाट्सएपमा, भाइबरमा, इमोमा जोडिएर पनि अब हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ अथवा चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हजुरहरू हेराउन चाहनुहुन्छ, वास्तु परामर्श लिन चाहनुहुन्छ, कर्मकाण्ड सिक्न चाहनुहुन्छ, ज्योतिष सिक्न चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न चाहने जनले, प्रत्यक्ष भेट गर्न सम्भव हुने जनले मलाई प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। डाइरेक्ट भने प्रत्यक्ष भेट गर्न नसक्ने, देशको दूरदराजबाट हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने अथवा काममा व्यस्त भएर भेट्न नसक्ने अवस्था छ भने अनलाइन माध्यमबाट फेसबुक मेसेन्जर, वाट्सएप, भाइबर, इमोबाट तपाईहरूले कन्ट्याक्ट गरेर मलाई लाभ लिन सक्नुहुनेछ। यही जानकारीसँगै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मित्रहरू, विक्रम सम्वत 2081 भदौ 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गर्दैछ, कर्कट राशिबाट सिंह राशिमा प्रवेश गर्नेछ। तपाईहरूको अगाडि एउटा कुण्डली प्रस्तुत गरिएको छ। भदौ महिनाको सुरुवाती अवस्थालाई हेर्ने हो भने यहाँनिर वृष राशिमा बृहस्पति र मंगल ग्रह बसेर एउटा राजयोग सिर्जना गरिराखेका छन्। र अर्को कुरा, आफ्नो राशिबाट हेर्नुहोला तपाईँले, वृष राशिमा बृहस्पति र मंगल, सिंह राशिमा यहाँनिर हजुरहरूका लागि सूर्य ग्रह र सुरुको अवस्थामा शुक्र ग्रह पनि रहेको छ र कन्या राशिमा केतु ग्रह रहेको छ। त्यस्तै गरेर मीन राशिमा राहु ग्रह अनि गएर कुम्भ राशिमा शनि ग्रह वक्री अवस्थामा रहिरहेको अवस्था छ भने बुध ग्रह कर्कट राशिमा वक्री अवस्थामा रहिरहेको अवस्था पनि छ भने अन्य ग्रहहरूको अवस्था मध्यम किसिमको छ। अन्य ग्रह नक्षत्रको अवस्था चन्द्रमाको त अब 1-2 दिनमा चेन्ज हुन्छ, त्यसको विषयमा मैले भनिराख्ने कुरा भएन, हजुरहरूलाई भनिनँ। यो गोचरको आधारमा हजुरहरूलाई प्रस्तुत गर्दैछु। त मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्येका 7वटा राशिहरूलाई विशेष यसले शुभफल प्रदान गर्दैछ। कुन राशिलाई के कसरी शुभफल प्रदान गर्दछ भन्ने विषयमा र भदौ महिनाको कति गते राम्रो छ भन्ने विषयमा हामीले छुट्टा छुट्टै मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गरेर छुट्टा छुट्टै राशिफल राखिसकेका छौँ। विस्तृत रूपमा हेर्न चाहने जनले उता गएर पनि हेर्न सक्नुहुनेछ, हाम्रो युट्युबको तपाईँहरू भिडियोमा गएर हेर्न सक्नुहुन्छ। भने यहाँ हामीहरूले केवल राम्रा पक्षका विषयमा मात्रै चर्चा गर्छौँ। यहाँ तपाईँलाई केवल के विषयमा राम्रो हुँदैछ, कसरी चाहिँ तपाईँ चाहिँ भाग्यशाली राशिमा पर्दै हुनुहुन्छ त, के कुराको तपाईँले एचिभ गर्दै हुनुहुन्छ, यो विषयमा चर्चा गर्दैछौँ। ती 7वटा राशिहरूमध्येको सबैभन्दा पहिलो भाग्यशाली राशि यहाँनिर रहेको छ मिथुन राशि। मित्रहरू, मिथुन राशि हुने महानुभावहरूका लागि भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले तपाईँको राशि लग्नबाट तृतीय भावमा सूर्य ग्रहको ग्रहगोचर, त्यो पनि स्वगृही सूर्य ग्रहको ग्रहगोचर रहनेछ। तृतीय भावमा सूर्य ग्रहको ग्रहगोचर हुनुलाई गोचरमा अत्याधिक राम्रो मानिन्छ। श्री प्राप्तिको योग तपाईहरुका लागि भदौ महिनाभर बनेको छ। श्री प्राप्ति भनेको लक्ष्मी माताको अत्याधिक कृपा तपाईलाई रहनेछ। सूर्य ग्रह पराक्रम भावमा बस्नु भनेको तपाईलाई अत्याधिक जोसिलो, अत्याधिक एक्टिभ बनाउनेछ। तपाई रात दिन 24 घण्टा काम गरे पनि नथाक्ने अवस्था ग्रहले तपाईलाई दिनेछ। अत्याधिक मेहनती गराउनेछ, अत्याधिक तपाईलाई खटाउनेछ। र यसभन्दा पहिला तपाईले मेहनत गरेर पनि सफलता पाएको अवस्था थिएन। तपाईले मेहनत गरेको फल पनि तपाईले प्राप्त गर्न सकिरहनु भएको थिएन, सङ्घर्षको फल प्राप्त भएको थिएन भने अबको अवस्थामा भने मेहनत गरेको फल प्राप्त हुन्छ र सामान्य मेहनतले पनि ठूलो सफलता प्राप्त गर्न सकिन्छ भन्ने योग मिथुन राशिका लागि यहाँनिर भदौ महिनामा बनेको छ। जति धेरै मेहनत गर्नुहुन्छ नि त्यति तपाईको भाग्यले तपाईलाई झन पछि झन, झन पछि झन साथ दिँदै जानेछ। यसभन्दा पहिला पार्टनरसिपमा काम बिग्रिएको छ, कुरा बिग्रिएको छ, व्यापार बिग्रिएको छ, पार्टनरहरूसँग चाहिँ सम्बन्ध बिग्रिएको छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बिग्रिएको छ भने अब यस्ता सम्बन्ध बिग्रिएका सम्बन्धलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने समय मिथुन राशि हुने महानुभावहरूका लागि रहेको छ। मिथुन राशि हुने महानुभावहरूले दाजुभाइ दिदीबहिनीको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्, अत्याधिक राम्रो हुन्छ। पार्टनरमा केही काम गर्न खोज्नु भएको छ, पार्टनरमा लगानी गरौँ, पार्टनरमा चाहिँ काम सुरु गरौँ केही छ भने तपाईले पार्टनरमा पनि गर्न सक्नुहुनेछ र पार्टनरमा गरिराखेका व्यक्तिहरूले पनि अबको समयमा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। तृतीय भावमा बसेको यो पराक्रमी योग हो। जति पराक्रम गरिन्छ त्यति राम्रो। अझ यहाँनिर परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आफ्नो मेहनतलाई तपाईले चाहिँ हलचल नगरिकन, भनेको चाहिँ खेलचारी नगरिकन, खेलवाड नगरिकन अगाडि बढ्नुहोस्। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा तपाई सफल हुने योग बनेको छ। छोटो तथा लामो दूरीका यात्राहरू अत्याधिक मात्रामा हुनेछन्। तीर्थयात्राको योग पनि तपाईको लागि बनेको छ। नयाँ तीर्थस्थलको भ्रमण गर्न सक्ने अथवा नयाँ स्थानको भ्रमण गर्न सक्ने, मनोरञ्जनका ट्र्याकिङमा तपाईहरू चाहिँ निस्किन सक्ने योग पनि मिथुन राशि हुने महानुभावहरूका लागि यहाँनिर बनिरहेको छ। जागिरमा भाग्यको योग देखिन्छ। जागिरमा सरुवा चाहने व्यक्तिहरूलाई अझ बढी मात्रामा सरुवाको चान्सेस बढिरहेको छ। काम चेन्जिङ गर्न खोजेका महानुभावहरूका लागि काममा चेन्जिङ पनि तपाईको लागि त्यो लाभदायी अवस्था रहनेछ भने यहाँनिर जागिरे जनका लागि प्रमोसनको योग पनि बनेको छ। अवार्ड पुरस्कारहरू प्राप्त हुन्छ। तपाईले गरेको मेहनतको बल्ल प्रशंसा हुन्छ। यसभन्दा पहिला तपाईसँग जसले मुख फर्काएर हिँडे, जो तपाईलाई पीठ फर्काएर हिँडे, त्यस्ता व्यक्तिहरू अब तपाईसँग जोडिन आउँछन् भन्ने किसिमको योग मिथुन राशिका लागि हो। मिथुन राशिका लागि श्री प्राप्ति भनेको अचल सम्पत्ति प्राप्त हुने। धन भन्ने कुरा आज आउँछ भोलि जान्छ। आज 1 लाख छ हातमा, भोलि 10,000 हुन्छ, पर्सि 1 रुपियाँ पनि नहुन सक्छ। तर श्री भनेको यस्तो सम्पत्ति, जग्गा जमिन अथवा चाहिँ गरगहना अथवा यस्तो चिजहरू जो अचल सम्पत्ति छ, दिगो समयसम्म रहिरहन्छ, त्यस्तो सम्पत्तिलाई अचल सम्पत्ति बनिन्छ, जसलाई श्रीमा जोडिन्छ। हुन त श्री भनेको सबै कुरा हो, रत्न इत्यादि सबै कुरा, तर तपाईको यहाँनिर यो योगले भदौ महिनामा तपाईले अचल सम्पत्ति जोड्न सक्ने योग देखिन्छ। यसको मतलब तपाईले केही ज्वेलरीहरू खरिद गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईले घर जग्गा जमिनको कारोबारहरू गर्न सक्नुहुन्छ, अथवा घरमा चाहिँ सवारी साधन ल्याउन सक्नुहुन्छ, अथवा घरमा महँगा चिजवस्तुहरू लामो समयसम्म टिक्ने त्यस्ता किसिमका वस्तुहरू ल्याउन सक्नुहुन्छ भन्ने किसिमको योग तपाईको लागि बनेको छ। लामो समयदेखि केही कामहरू रोकिएका थिए, बनेका थिएनन् भने त्यस्ता कामलाई अगाडि बढाउनुहोस्, त्यो कार्यबाट सफलता मिल्छ भन्ने योग मिथुन राशिका लागि हो। मिथुन राशिको वैदेशिक यात्राको पनि अत्याधिक योग बनेको छ, हजुरहरूका लागि अत्याधिक राम्रो छ। हजुरहरूले अझै राम्रो होस् भन्नका निमित्त सूर्य ग्रहलाई दैनिक रूपमा चाहिँ तामाको भाँडोद्वारा चाहिँ अर्घ दिनुहोस्, सूर्यलाई अर्घ दिनुहोस् अनि गएर ओम घृणी सूर्याय नमः अथवा केवल सूर्याय नमः यो मन्त्र तपाईहरू चाहिँ जप गर्नुहोस् अत्याधिक मात्रामा। भदौ महिना अत्याधिक पवित्र महिना मानिन्छ हैन। अब तीज पनि पर्छ, अब स्त्रीहरूले हरितालिका तीजको व्रत बस्न सक्नुहुन्छ, पुरुषहरूले अथवा स्त्रीहरू सबैले कृष्ण जन्माष्टमी पर्छ, कृष्ण जन्माष्टमीको व्रत बस्दा पनि यसले अत्याधिक राम्रो गराउँछ। यी कामहरू गरेर अगाडि बढ्नुहोस्, दैनिक रूपमा सूर्यलाई अर्घ चढाउनुहोस्, यसले अझ मोर देन बेटर तपाईँलाई गराउनेछ। त भदौ महिनाको 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले अत्याधिक राम्रो मिथुन राशिका लागि पहिलो राशिको रूपमा रहेको छ। मिथुन राशिका लागि फेरि 14 गतेबाट लग्नमा मंगल ग्रह आउनेछ, अझै एक्टिभ गराउनेछ। मिथुन राशि मानौ कि काम गरेर नथाक्ने जस्तो चाहिँ गराउनेछ, अत्याधिक मेहनत गराउनेछ, काम चाहिँ गर्नै पर्छ। फेरि काम नगरिकन लाभ खोज्नु भनेको त मूर्खता हो, किनकि तपाईँलाई अत्याधिक मेहनती नै गराउँछ यहाँनिर है त। अब हामीहरू चर्चा गर्दैछौँ भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले अत्याधिक लाभ हुने दोस्रो राशि यहाँनिर रहेको छ। त्यो राशि हो मीन राशि। मित्रहरू, मीन राशि भन्ने बित्तिकै तपाईहरुलाई विश्वासै लागेको छैन होला, किनकि मीन राशिलाई यति बेला शनि ग्रहको आद्य साढे साती दशा छ, लग्नमा राहु छ आफ्नै राशिमा, अनि स्वास्थ्य बिग्रिएको छ, व्यवहार बिग्रिएको छ, के के बिग्रिएको छ, त्यस्तो अवस्थामा राम्रो हुन्छ भन्ने कुरा विश्वासै लागेको छैन होला। तर पनि तपाईहरुका लागि अरू कुरा जे जे नराम्रो भए पनि साढे सातीले राहुले पार्ने नराम्रो छँदैछ, त्यसमा पनि भदौ महिनामा तपाईलाई धेरै कुरामा रिलिफ मिलेको महसुस गर्नुहुन्छ, धेरै कुरामा, किनकि तपाईलाई भदौ महिनाका भाग्यशाली राशिहरू मध्येको एउटा राशि मीन राशि पनि हो। तपाईको राशि लग्नबाट षष्ठम भावमा स्वगृही भएर सूर्य ग्रह रहँदैछ। षष्ठममा सूर्य रहनु भनेको मीन राशि, एउटा कुरा बुझ्नुहोस्, तपाईको स्वास्थ्यमा धेरै समयदेखि समस्याहरूले सताइराखेको थियो, हेल्थ इस्युहरू थिए भने अब तपाईँ उपचारको बाटोमा लाग्नुहुन्छ, स्वास्थ्यमा तपाईको कर्मिक लाभ हुन्छ र स्वास्थ्यबाट जुन किसिमको रोगले सताएको थियो रोगबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ, स्वास्थ्य अवस्था तपाईको मजबुत हुँदै जान्छ भन्ने किसिमको योग मीन राशिका लागि बनेको छ। अर्को कुरा के छ त भन्दाखेरि तपाईलाई शत्रुहरूले लामो समयदेखि सताएका छन्, मुद्दा मामिलाले जइराखेको छ, मुद्दा मामिलाको विषयले पनि सताइराखेको छ हैन, शत्रु वाद विवाद बढिराखेको छ भने अलिकति बुद्धि लगाउने भने मुद्दा मामिला पनि तपाईले जित्न सक्नुहुन्छ र शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, शत्रुमाथि हावी हुन सक्नुहुन्छ, शत्रुलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, शत्रुलाई पनि काममा लगाउन सक्नुहुन्छ, शत्रुलाई मित्र बनाउन सक्नुहुन्छ भन्ने किसिमको योग, शत्रु विजयी योग त्यो पनि प्रबल मात्रामा छ। धेरै समस्यामा हुनुहुन्छ, त्यस्तै किसिमको शत्रु विवाद अथवा मुद्दा मामिलामा हुनुहुन्छ भने कुनै ज्योतिषीय परामर्श लिएर केही उपायहरू अपनाएर अगाडि बढ्दा पनि त्यसले मोर देन बेटर तपाईँलाई राम्रो पक्कै पनि हुनेछ। शत्रुको कुरा गरेँ भने अर्को कुरा ऋण। मीन राशि हुने महानुभावहरू, तपाईँहरू लामो समयदेखि ऋणले अलिकति ग्रसित भइराख्नु भएको छ भने यहाँनिर अब आर्थिक स्थितिमा भदौ महिनामा पहिलाको तुलनामा धेरै मजबुत हुनुहुनेछ। आय आम्दानीका स्रोतहरू तपाईँका बढेर जानेछन् र तपाईँले ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ। धेरै हदसम्म ऋणलाई चुक्ता गरेर तपाईँ ऋणबाट अलिकति भए पनि टाउको हलुङ्गो गराउन सक्नुहुन्छ र लामो समयदेखि नबनेका कारोबारहरू तपाईँका भदौ महिनामा पक्कै बन्छन्। मैले यो भनेको छैन तपाईँलाई राहु ग्रह लग्नमा बसेको राहु छैन भनेको छैन, साढे साती पनि छ हैन, आद्य साढे साती छ। साढे सातीको लागि शनिबारको व्रत बस्ने, जल चढाउने हैन, पिपलमा चाहिँ जल चढाउने, बत्ती बालिदिने, शनि ग्रहको मन्त्र जप गर्ने, यो पनि कन्टिन्यू गर्नुहोस्। त्यसमा जुन किसिमको दुःख क्लेश कष्ट छ त्यसमा भने धेरै राम्रो भदौ महिनामा हुन्छ। तपाईले चाहिँ त्यही अनुसारले आफ्नो प्लानिङहरू बनाएर अगाडि बढ्नुहोस्। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ केही छ भने अरू ग्रह दशा जे जे नराम्रो भए पनि यहाँनिर सूर्य ग्रहको ग्रह दशा राम्रो भएको कारणले भदौ महिनामा तपाईले काम गर्न सक्नुहुन्छ। अब विशेष ठुल्ठुलै काम गर्दै हुनुहुन्छ भने आफ्नो ग्रह दशा पनि कस्तो छ हेर्नु होला। यो त गोचरको ग्रह दशा हो, आखिर राहु लग्नमा हुनु, साढे साती लाग्नु त गोचरको कुरा, राशिको कुरा हो। तपाईको वास्तविक चिना कुण्डलीमा कस्तो दशा छ त त्यो हेर्नुहोस्। जस्तै वास्तविक चिना कुण्डलीमा धेरै राम्रो समय, अब राम्रो दशाहरू चलेको छ भने त त्यो सुनमा सुगन्ध हुने भयो, अझ राम्रो हुने भयो। त्यही भएर चाहिँ हामीहरू पुरै राशिमा मात्रै पनि डिपेन्ड रहनु हुँदैन। राशिफल भनेको अहिलेको तत्कालको ग्रह दशा हो, भनेको चिना भनेको चाहिँ तपाईँको वास्तविक हो होइन। तपाईँको कारणले चिना र राशिफल यो दुइटैलाई मिलाएर अगाडि बढ्यो भने चाहिँ व्यक्तिले बल्ल राम्रो फल प्राप्त गर्न सक्छ, अथवा उसलाई राशिफलमा बताएको फल प्राप्त हुने नहुने उसले बल्ल यकिन गर्न सक्छ होइन। तपाईँको कारणले गर्दाखेरि आफ्नो चिना टिप्पण कुण्डली पनि हेरेर अगाडि बढ्नुहोस्। त मीन राशि हुने महानुभावहरूका लागि धेरै पक्षबाट यो समय राम्रो छ र आफ्नो राशि लग्नबाट तृतीय भावमा महिनाको सुरुवाती अवस्थामा पनि बृहस्पति र मङ्गल ग्रहको राजयोग छ। बृहस्पति र मङ्गल तृतीय भावमा हुनु भनेको पराक्रमी त तपाईँलाई गराइराखेको छ साउनदेखि नै। अझ यसमा फेरि सूर्य ग्रह पनि यहाँनिर तपाईँको राशिबाट षष्ठममा जानु भनेको त भदौ महिनामा धेरै कुराबाट रिलिफ। तपाईँले जुन किसिमको सङ्घर्ष गर्नुभएको छ त्यसमा साथ दिन धेरै आउनेछन्। तपाईँ अधिकारको लागि लड्ने समय हो र त्यो अधिकार तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको जिम्मेवारी तपाईँलाई बढ्छ। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँको कामको प्रशंसा गर्छन् भन्ने किसिमको योग पनि हजुरहरूका लागि बनेको छ। अझ बुधादित्य योग पनि बन्नेछ। फेरि व्यापार व्यवसायी जनहरूका लागि पनि राम्रो अवस्था छ, वैदेशिक यात्राको पनि राम्रो अवस्था छ। विद्यार्थी भाइ बहिनीहरूले पनि अलिकति मेहनत गर्ने हो भने तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। मीन राशिका लागि अलिकति नराम्रो कुरा भनेको लग्नमा राहु छ, कन्फ्युज बढी गराउँछ, शनिको आद्य साढे साती छ, चोटपटकहरू यता त्यता लागिरहन सक्छ। त्यो विषयमा भने शनि ग्रहको मन्त्र जप गर्ने होइन, शनिबारको दिनमा पिपलमा जल चढाउने, बत्ती बालिदिने, यस्ता यस्ता काम चाहिँ तपाईँले गर्नु पर्यो। केही उपायहरू अपनाएर अगाडि बढ्नु पर्यो, त्यसले चाहिँ तपाईँलाई राम्रो हुन्छ। त्यो उपायहरू पक्कै पनि अपनाउनु होला। मीन राशिका लागि तपाईँलाई धेरै कुराबाट राम्रो हुनेछ, आत्तिनु पर्दैन। भदौ महिना अरू महिनाको तुलनामा धेरै राम्रो, तपाईँले यसरी बुझ्नुहोस् र आफ्ना कामहरूलाई अगाडि बढाउनुहोस् है त। मीन राशिको विषयमा र मिथुन राशिको विषयमा दुईवटा राशिको विषयमा हामीले चर्चा गऱ्यौँ। अर्को भाग्यशाली राशि रहेको छ यहाँनिर भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले अत्याधिक राम्रो फल प्रदान गर्ने राशि हो वृश्चिक राशि। यद्यपि वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि अहिले शनि ग्रहको अडैया दशा छ। शनिबारको दिनमा चाहिँ पिपलमा जल चढाउने, अब शनिबारको व्रत बस्ने, मन्त्र जप गर्ने, त्यो गर्नुहोस्। अडैया दशा छ, अरू दशा जे जे नराम्रो भए तापनि भदौ महिनामा भने तपाईँले काम कर्म सिद्धिको योग बनेको छ, काममा ठुलो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कामका दृष्टिकोणले हेर्ने हो भने धेरै रिलिफ मिलेको, धेरै लाभ मिलेको, धेरै सफल भएको तपाईँले महसुस गर्न सक्नुहुन्छ। कामका दृष्टिकोणले ठुलो प्रसन्नता तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ। बृहस्पति र मङ्गल ग्रहको पनि एकै ठाउँको एक किसिमको राजयोग तपाईँका लागि छ। मङ्गल ग्रहको राशि परिवर्तनले पनि राम्रो योग। र सुरुमा कुरा गरौँ सूर्य ग्रहकै। सूर्य ग्रह दशममा हुनु भनेको लामो समयदेखि वृश्चिक राशिले यो कुरा विचार गर्नु, लामो समयदेखि नबनेका काम, तपाईँका इच्छा आकांक्षाहरू तपाईँले भदौ महिनामा पूर्ण गर्न सक्नुहुनेछ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, व्यापार व्यवसायमा लगानी गर्ने सोचमा हुनुहुन्छ, के गरौँ भन्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। पुराना नबनेका कामलाई अगाडि बढाउनुहोस्, सफलता मिल्छ। जागिरे जनहरूले सरुवा गर्न खोज्नु भएको छ, विदेशमा हुनुहुन्छ काम चेन्जिङ गर्न खोज्नु भएको छ, स्वदेशमा हुनुहुन्छ काम चेन्जिङ सरुवा बनाउँ अथवा बढुवाको लागि तपाईँको प्रयत्न चलिरहेको छ भने वृश्चिक राशिको सरुवा बढुवाको योग प्रबल मात्रामा बन्छ। घर परिवारले पूर्ण रूपमा साथ दिने योग, साथ दिने समय छ। पार्टनरबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सकिन्छ भन्ने योग तपाईँहरूका लागि छ। धेरै विषयबाट राम्रो छ। यहाँनिर परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा अलिकति बढी चाहिँ तपाईँहरू अलि बढी खट्नुपर्छ, पहिलाको तुलनामा अलि खटियो भने सफलता प्राप्त गर्न सकिन्छ भन्ने किसिमको योग छ। कर्मसिद्धिको योग छ। त्यसैले तपाईँलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। भदौ महिना त वृश्चिक राशिका विद्यार्थीहरूका लागि त 2-3 ठाउँमा नाम निकाल्न सक्ने भनौँ न, एउटा एक ठाउँ नाम निकाल्यो फेरि अर्को, त्यस्तो पनि किसिमको योग हो हुन त कर्ममा, किनकि नयाँ नयाँ अवसर मिल्छन्, अवसरलाई चिनेर अगाडि बढ्नुहोस्। उच्च व्यक्तिहरूको साथ सपोर्ट तपाईँलाई प्राप्त हुन्छ र लिने कोसिस पनि गर्नुहोस्। प्राप्त गर्नका निमित्त उच्च व्यक्तिको, जस्तै उच्च व्यक्तिको साथ सपोर्ट प्राप्त हुन्छ भन्दै गर्दाखेरि अब उच्च व्यक्तिसित कोही व्यक्तिसित नजिकै पर्न नखोज्ने, उनीहरूसित सम्पर्कमै नआउने भएपछि कसरी साथ सपोर्ट मिल्छ? कतिपय व्यक्तिहरूले गुरु यस्तो भन्नुभएको थियो मलाई मिलेन, अनि तपाईँ सम्पर्कमा रहनुभयो भएन त भन्दाखेरि छैन, अनि म त उहाँहरू देख्दाखेरि डर लाग्छ, लाज लाग्छ। लाज मानेर डर मानेर चाहिँ कसले सहयोग गर्छ तपाईँलाई, होइन? धेरै कुराहरू चाहिँ तपाईँको व्यवहारले पनि भर पार्छ। हामीले त तपाईँलाई राम्रो छ नराम्रो छ, कसरी राम्रो छ, कति राम्रो छ त भन्ने विषयमा मात्रै बताउने हो। बाँकी कुरा त हामीले नै गएर तपाईँलाई चाहिँ ल यो मान्छेले तँलाई सहयोग गर्छ भनेर मान्छेले टकार दिने होइन नि त। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्ने देखिन्छ। धेरै कुराहरूबाट राम्रो वृश्चिक राशिले त्यो अडैया दशा भन्ने कुरा बिर्सिनुहोस्, होइन?
तपाईलाई त्यो भदौ महिनामा चाहिँ राम्रो हरेक तवरबाट छ, तपाई अगाडि बढ्न सक्नुहुन्छ। एउटा मजबुत तरिकाबाट तपाईहरू अगाडि बढ्नुहोस्। 1 2 3 4 5 6 7 सप्तम भावमा बृहस्पति र मंगल ग्रहको जुन किसिमको युति छ यसले पार्टनरबाट पनि सुख प्राप्त गर्न सकिन्छ, पार्टनरको कारणले लाभ प्राप्त गर्न सकिन्छ भन्ने योग छ। ससुरालीले पनि अलिकति तपाईलाई सपोर्ट गर्न सक्छन् भन्ने योग छ विवाहित जनहरूका लागि हैन, माइती पक्षबाट सहयोग हुन सक्छ भन्ने योग छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग छ। हजुरहरूका लागि राम्रै छ अवस्था। सूर्य ग्रहको राशि परिवर्तन सबभन्दा राम्रो कर्मस्थानमा भएको सूर्य ग्रहले काम सिद्धि जति हो जे हो काममा फोकस गर्नुहोस्, काम तपाईको सफल हुन्छ। यो अत्याधिक राम्रो अवस्था वृश्चिक राशिका लागि रहेको छ हैन। अब हामीहरू चर्चा गर्छौं यहाँनिर भदौ महिनाको अर्को भाग्यशाली राशि, त्यो हो तुला राशि। मित्रहरू, तुला राशि हुने महानुभावहरूका लागि भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन अत्याधिक लाभदायी देखिएको छ। यो यसरी लाभदायी बनेको छ कि तपाईको राशि लग्नबाट लाभ स्थानमा एकादश भावमा सूर्य ग्रहको योग छ, यसलाई विविध लाभ भन्छ। फेरि एकादश भावमा 16 गतेबाट बुधादित्य योग बन्छ हैन। यसले गर्दाखेरि पनि यहाँनिर फेरि अर्को कुरा के छ त भन्दाखेरि भाग्य स्थानमा मंगल ग्रहको पनि ग्रह गोचर रहने देखिन्छ। यद्यपि यसरी हेर्दा अब त्यो मंगल ग्रह अरू ग्रहको गोचर त अलि पछि होला अथवा केही समय होला, त्यो छोडिदिउँ। सबभन्दा राम्रो पक्ष भनेको तुला राशि हुने महानुभावहरूका लागि तपाईको राशि लग्नबाट एकादश भावमा रहेको सूर्य ग्रहले विविध लाभ भनेको विभिन्न क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ, विभिन्न क्षेत्रबाट चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। अलिकति मेहनती भएर अगाडि बढ्नुहोस्, तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने हो। अहिले साढे साती दशा केही छैन, तपाईले केही काम गर्न खोज्नु भएको छ, कहीँ लगानी गर्न खोज्नु भएको छ, ढुक्क भएर आनन्दका साथ तुला राशि हुने महानुभावहरू तपाईहरू अगाडि बढ्नुहोस् हैन। तपाईको चाहिँ सन्तान वर्गबाट सन्तानको लागि बढी दौडधुप गरिरहेका व्यक्तिहरू, अभिभावक वर्गले सन्तानको के होला कसो होला भनेर चिन्ता लिइराख्नु भएको थियो भने अबको समय सन्तानबाट पनि तपाईले खुसी प्राप्त गर्न सक्नुहुन्छ, सन्तानबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ, सन्तानले तपाईलाई खुसी दिन्छन्, सन्तुष्टि दिन्छन् भन्ने योग छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूको चाहिँ प्रेम सम्बन्ध अब विवाहमा परिणत हुन सक्ने योगहरू बनिरहेका छन् हैन। त्यस्तै गरेर चाहिँ प्रेममा चाहिँ नभएका जनहरूका लागि नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन्, अथवा तपाईले कुनै कामहरू डिल गर्न जाँदै हुनुहुन्छ बिजनेसहरू भने तपाईले नयाँ काम डिल गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि छ। र पहिलादेखि बिग्रेका रिलेसनहरू तपाईँका बिग्रिएर गएका रिलेसनहरू अब चाहिँ तपाईँका समधुरताको बाटोतर्फ जानेछन्। लामो समयदेखि प्रेम सम्बन्ध बिग्रिएको थियो भने पनि त्यो फेरि प्याचअप हुने कुराहरू त्यहाँनिर बनिराखेको छ। सन्तान वर्गले खुसी दिन्छन् भन्ने किसिमको योग अभिभावकहरूको लागि छ। र विद्यार्थी भाइ बहिनीहरू परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू छ भने सामान्य मेहनतले राम्रो लाभ लिन सकिन्छ भन्ने योग छ। त्यसैले तपाईँहरू आनन्दका साथ ढुक्क भएर अगाडि बढ्नुहोस्, सफलताको योग तपाईँका लागि छ। वैदेशिक यात्रा वैदेशिक व्यापारमा पनि सफलता मिल्छ। यद्यपि अलिकति तपाईको लागि राहु अशुभ भएको कारणले राहु तपाईको लागि अलिकति अशुभ छ, त्यसले गर्दाखेरि राहु भनेको भैरव देवताको पूजा आजा गरेर अगाडि बढ्दा त्यसले मोर देन बेटर गराउनेछ। धेरै नै समस्या भएको छ भने त ज्योतिषीसँग परामर्श लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तुला राशिका लागि एकादश भावमा रहेको यो यसले यसभन्दा पहिला तपाईँले कुनै ठाउँमा गरेको सहयोग, कुनै ठाउँमा गरेको चाहिँ तपाईँले काम गर्दाखेरि आफ्नो हात बढाएको कुराले पनि तपाईँलाई भदौ महिनामा चाहिँ त्यहाँनिर मान सम्मान अवार्ड पुरस्कारहरू पनि दिलाउन सक्छ। सरकारबाट पनि तपाईँले केही राहत लिन सक्नुहुन्छ। जस्तै सरकारी काम गर्दाखेरि समस्या आइराखेको थियो, यसभन्दा पहिला सरकारी केही कामहरू गर्नुभएको थियो, त्यसमा समस्या आएको थियो भने पनि अबको भदौ महिनामा चाहिँ तपाईँले त्यो कार्यबाट लाभ लिन सक्नुहुन्छ। सरकारबाट अलिकति राहतको अवस्था तपाईँले जस्तै केही टेन्डरहरू हाल्नुभएको छ भने टेन्डरहरू तपाईँलाई प्राप्त हुन सक्छ, त्यो विषयमा तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग तुला राशि हुने महानुभावहरूका लागि बनेको छ। त तुला राशिका लागि अत्याधिक राम्रो छ। भाग्यस्थानमा मंगल ग्रह गएसँगै भाग्यले पनि साथ दिनेछ। तुला राशि हुने महानुभावहरूले यहाँनिर गणेशजीको अथवा हनुमानजीको पनि बढी मात्रामा आराधना गरेर अगाडि बढ्दाखेरि त्यो मोर देन बेटर राम्रो हुनेछ। त अब हामीहरू चर्चा गर्दैछौँ कि भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले विशेष रूपमा शुभफल प्रदान गर्ने। यहाँ मैले तपाईहरुले एउटा कुरा ख्याल गर्नुहोस्, यहाँ मैले केवल शुभफल प्रदान मात्रै बताइरहेको छु, यहाँ नराम्रो के हुन्छ त्यो विषयमा म छिर्दिनँ। यहाँ केवल राम्रो, भाग्यशाली भन्ने बित्तिकै केवल राम्रो कुरा मात्रै बताइरहेको छु, त्यो कुरा त हजुरहरूले बुझ्नुहोला। अब हामीहरू चर्चा गर्दैछौँ अर्को भाग्यमानी राशि, त्यो भाग्यमानी राशि हो स्वयं सिंह राशि। मित्रहरू, सिंह राशिका लागि आफ्नो राशिमै आफ्नो राशिमै लग्नमै सूर्य ग्रह छ जसले राजयोग बनाउँछ। सूर्य ग्रह आफ्नो राशिमा हुनाले राजयोग बनाउँछ हैन। दशम तथा एकादश भावमा बृहस्पति तथा मंगल ग्रहको पनि गोचर रहनेछ। अब बृहस्पति तथा मंगल ग्रहको दशम एकादश भावमा र लग्नमा सूर्य हुनु भनेको सिंह राशिका लागि अत्याधिक मात्रामा बल मिल्नु हैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छे राजा भएर पनि अथवा चाहिँ मालिक भएर पनि अरूको सपोर्ट नहुँदा चाहिँ निरीह हुन्छ हैन। तर अरूको सपोर्ट हुने बित्तिकै उसमा चाहिँ बल आउँछ। हो, त्यस्तो अवस्था सिंह राशिका लागि छ। लामो समयदेखि कुनै विशेष किसिमको पीर व्यथा बन्धनमा हुनुहुन्थ्यो भने त्यो पीर व्यथाहरू अब हटेर जानेछन् र तपाईलाई भित्रैदेखि खुसी चाहिँ भएको महसुस गर्न सक्नुहुनेछ। भित्रैदेखि अलिकति राम्रो भएको तपाईले महसुस गर्न सक्नुहुनेछ। रोग व्याधिहरूले सताइराखेको थियो भने रोग व्याधिहरू तपाईँका हटेर जानेछन्। अलिकति बढी तपाईँमा जिद्दीपना, अहङ्कारपन, इगोपन भनौँ न, अहङ्कार भन्दाखेरि नराम्रो सुनिने, इगो भन्दा राम्रो सुनिने यस्तो छ हामीमा हैन। इगोपना अलि बढ्न सक्छ, इगोलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। अलिकति बढी जिद्दी भइयो भने आफ्नो खुट्टामा आफैले बञ्चर हान्ने हो कि भन्ने देखिन्छ, बन्न लागेको काम बिग्रेला फेरि होइन भने अलिकति इगोलाई, अहङ्कारलाई चाहिँ तपाईँले चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नु हो भने हरेक क्षेत्रमा सफलता चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि नबनेका कामहरू तपाईँका बन्छन्। वैदेशिक यात्रा, वैदेशिक व्यापार सफल हुन्छ। काममा नयाँ नयाँ छलाङ मार्न सक्नुहुन्छ। आय आम्दानीका स्रोतहरू प्रशस्त मात्रामा बढ्छन्। बैंक ब्यालेन्सलाई बढाउन सक्नुहुन्छ। लामो समयदेखि नउठेको पैसा छ भने त्यस्तो पैसा पनि तपाईँले उठाउन सक्नुहुन्छ। अत्याधिक जोसका साथ तपाईँ अगाडि बढ्नुहोस् र तपाईँले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। ग्रहको अत्याधिक मात्रामा तपाईँलाई साथ सपोर्ट रहेको छ। तपाईँले चाहिँ धेरै व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्न सक्ने र तपाईँले विशेष रूपमा जिम्मेवारी प्राप्त हुन सक्ने योग पनि छ। जिम्मेवारी वहन गरेर त्यो जिम्मेवारी पूर्ण गर्ने अवस्था पनि तपाईँहरूका लागि रहेको छ। सिंह राशिका लागि राम्रो अवस्था छ। हजुरहरू हरेक क्षेत्रमा अगाडि बढ्नुहोस्, आनन्दका साथ तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेको क्षेत्रमा 100% सफलता तपाईँलाई मिल्छ। आँट्नुहोस्, भगवानले तपाईँको काम सिद्ध गरिदिनुहुन्छ। आँट्न चाहिँ पर्यो, आँट्दै नआँट्ने अनि चाहिँ मलाई त यस्तो भएन, तपाईँले यो भन्नुभएको थियो भने त्यस्तो होइन। पहिला आँट्नु त पर्यो, पहिला सुरुवात त गर्नु पर्यो नि। सुरुवातै नगरिकन कसरी सफलता मिल्छ? सुरुवात त गर्नु पर्यो। सुरुवात गर्नुहोस्, त आँट म पुऱ्याउँछु भन्नुहुन्छ नि भगवान। त्यो अवस्था तपाईँको लागि छ। अत्याधिक बलवान अवस्था छ। अब यहाँनिर तपाईँलाई शक्ति प्राप्त हुने कुराहरू चाहिँ छ। शक्ति प्राप्ति हुन्छ, समाजमा मान सम्मान इज्जत बढ्छ। दुवै हातमा लड्डु भन्छ नि, मान पनि मिल्ने, सम्मान पनि मिल्ने, यतापट्टि गएर धन पनि मिल्ने, योग प्रतिष्ठा मिल्ने, सामाजिक पद प्रतिष्ठा तपाईँको चाहिँ बढेर जान्छ। समाजमा छुट्टै किसिमको इज्जत हुन्छ भन्ने किसिमको योग पनि यहाँनिर सिंह राशिका लागि छ। सिंह राशिका लागि यो समय अत्याधिक राम्रो समय छ है। तपाईँहरूले हरेक क्षेत्रमा राम्रो छ, यो त्यो भन्नै पर्दैन भनेर चाहिँ मैले हजुरहरूका लागि भने। अब हामीहरू अर्को राशिको विषयमा चर्चा गर्छौँ। भदौ महिनाको यो सूर्य ग्रहको राशि परिवर्तनले हुने अत्याधिक भाग्यशाली अर्को राशि यहाँनिर रहनेछ। त्यो राशि हो वृष राशि। वृष राशिका लागि आफ्नो राशि लग्नमा बृहस्पति र मंगल ग्रहको बसाइ र चतुर्थ भावमा यहाँनिर सूर्य ग्रहको बसाइ, त्यो पनि स्वगृहे। अरू भइदिएको भए चतुर्थ भावको सूर्य ग्रह राम्रो हुने थिएन, तर स्वगृही भएर राम्रो हुँदैछ। ज्योतिष पढ्ने विद्यार्थी हुनुहुन्छ भने यसरी पनि बुझ्नु होला। त्यो हामीहरूले ज्योतिष पढ्ने विद्यार्थीलाई पनि यो भिडियो धेरै सहायक हुन्छ, किनकि यो पुरै ग्रहमा आधारित प्रेडिक्सन हो। यो कुनै त्यत्तिकै तपाईँलाई खुसी गराउनको लागि बनाएको प्रेडिक्सन होइन। त भएको कारणले वृष राशिका लागि आफ्नो राशि लग्नबाट चतुर्थमा स्वगृही सूर्य ग्रह र 16 गतेबाट फेरि बुध ग्रहले त्यहाँनिर आएर बुधादित्य योग बनाउँछ। बुधादित्य योग चतुर्थ भावमा सूर्य ग्रह स्वगृही हुनु, यसले राम्रो योग, र बृहस्पति र मंगल ग्रह फेरि लग्नमा हुनु, यसले तपाईलाई अत्याधिक साहस, अत्याधिक ऊर्जा प्राप्त हुन्छ। नयाँ नयाँ जोस जागरको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। घर जग्गा जमिनको कारोबार भएको छैन भने घर जग्गा जमिनको कारोबार हुन्छ र विशेष गरेर सामाजिक क्षेत्रमा खट्ने सामाजिक अभियन्ताहरूले विशेष लाभ लिन्छन्। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले विशेष लाभ लिन्छन्। धर्मगुरुहरूले, ज्योतिष, आयुर्वेद यस्तो क्षेत्र, कथा प्रवचनको क्षेत्रमा लागेका व्यक्तिहरूले पनि लाभ लिन्छन्। तपाईँलाई लामो समयदेखि तपाईँले चाहेको विषयमा अवसर मिल्छ। तपाईँले जे कुरा चाहनु भएको छ त्यही विषयमा अवसर मिल्छ। जस्तै उदाहरणको लागि तपाईँले कुनै ठाउँमा सरुवा भइदिए हुन्थ्यो भन्नुभएको छ, तर व्यक्त गर्नु भएको छैन। उदाहरणको लागि त्यो ठाउँमा तपाईँको सरुवा हुन्छ। त्यो भएपछि त सुनमा सुगन्ध भएन, मालामाल भएन। आफूले जे चाहथ्यो त्यही कुराको अवसर आएपछि त राम्रो हो हैन। अवसर चाहिँ अब चिनेर अगाडि बढ्नु पर्यो। अवसर चिन्न चाहिँ तपाईले गल्ती गर्नु भएन। अवसर चिनेर अगाडि बढ्ने हो भने वृष राशिका लागि अत्याधिक लाभदायी अवस्था छ। ग्रहले अत्याधिक साथ दिएको अवस्था छ। घर परिवारसँग भएका समस्याहरू, वाद विवादहरू हल गरेर तपाईहरू एउटा राम्रो बाटोमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। घर परिवारले पूर्ण रूपमा साथ सपोर्ट दिन्छन्। सूर्य ग्रह यहाँ हुनु भनेको घर जग्गा जमिनको कारोबार पनि हो है। लग्नमा बृहस्पति मंगल, चतुर्थमा सूर्य सोग्री भनेको समाजमा सामाजिक पद प्रतिष्ठाका बाटामा तपाईँ अझ अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक लगानी तपाईँको अझै बढ्छ, सामाजिक इज्जत तपाईँको अझै बढ्छ, समाजमा तपाईँको चाहिँ वर्चस्व कायम हुन्छ हैन। एक किसिमले चाहिँ तपाईँको जय जयकार हुन्छ भन्ने किसिमको समय छ है। यो कुरामा चाहिँ तपाईहरु ख्याल गर्नुहोस्। सामाजिक पद प्रतिष्ठाका मिल्ने काममा चाहिँ तपाईँ अगाडि बढ्नुहोस् हैन। सामाजिक विशेष काममा अगाडि बढ्नुहोस्, त्यसले राम्रो हुन्छ। घर परिवारको पूर्ण रूपमा साथ सपोर्ट मिल्छ। माता लक्ष्मीको कृपा छ। नयाँ घर जग्गा जमिन अथवा केही सवारी साधन, केही राम्रो वस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ भन्ने योग छ। अब सानोतिनो यात्राहरू भइरहनेछन्। वैदेशिक यात्राको योग पनि तपाईको लागि राम्रै देखिन्छ। यद्यपि वैदेशिक यात्राको विषयमा हामीहरूले चर्चा गर्दै गर्दाखेरि सामान्य केही दिक्कत, सामान्य किसिमको दिक्कत चाहिँ रहन सक्छ भनेर देखिएको छ। त्यसको लागि चाहिँ देवीको आराधना गरेर अगाडि बढ्नु। सामान्य केही दिक्कत रहन सक्ने भएको कारणले देवीको आराधना गरेर अथवा चाहिँ जस्तै दैनिक रूपमा सूर्यलाई जल चढाएर पनि अगाडि बढ्न सकियो। देवीको आराधना गरेर अगाडि बढे राम्रो हुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा तपाईमा जोस जागर भरिरहेको छ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। सफलताको योग तपाईहरूका लागि बनेको छ। त वृष राशिका लागि पनि यो समय अत्याधिक राम्रो छ। मैले धेरै 6वटा राशिको विषयमा चर्चा गरिसकेँ। मिथुन राशि, मीन राशि, वृश्चिक राशि, तुला राशि, सिंह राशि, वृष राशिको विषयमा मैले चर्चा गरिसकेँ र अब अर्को भाग्यशाली राशिको विषयमा चर्चा गर्छु। यहाँनिर अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ मेष राशि। स्वयं मेष राशि हुने महानुभावहरूका लागि पनि यो समय भदौ 1 गतेबाट हुने सूर्यग्रहको राशि परिवर्तन अथवा भदौ महिनाको समय लाभदायी हुनेछ। किन राम्रो त भन्दाखेरि तपाईको राशिको मालिक, तपाईको लग्नको मालिक धन स्थानमा बृहस्पतिसँग बस्ने सुरुवाती अवस्थामा, महिनाको सुरुवाती अवस्थामा, र फेरि सूर्य ग्रह स्वगृही सूर्य ग्रह पञ्चम भावमा बस्ने, त्रिकोणमा बस्ने पञ्चम भावमा, पञ्चम भाव पनि नराम्रो भाव होइन हैन। अनि गएर फेरि 14 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गरेर आफ्नो राशि लग्नबाट राशिको मालिक तृतीय भावमा जाने। हेर्नुहोस् त, सुरुको अवस्था पनि राम्रो, बीचको अवस्थाबाट पनि राम्रो। फेरि 16 गतेबाट बुधादित्य योग बन्ने पञ्चम भावमा। त अरू अवस्थामा भएको भए सूर्य ग्रह पञ्चममा हुँदा के दिक्कत गराउँथ्यो, तर यो पटकको सूर्य ग्रहको राशि परिवर्तनले यहाँनिर मेष राशिका लागि पञ्चम भएर पनि ठुलो राम्रो सफलता, राम्रो फल प्रदान गर्दैछ। मेष राशिका लागि सबभन्दा पहिलो कुरो त तपाईको आय आर्जनका स्रोतहरू बढ्छन्, आय आर्जनका स्रोतहरू बढ्छन् र पैसाको मामलामा दुःख भइराखेको छ भने पैसाको फाइनेन्सियली रूपमा भएका समस्याहरू तपाईका हट्छन्। धेरैजना व्यक्तिहरू अब तपाईको साथमा उभिन्छन्, सहयोग गर्ने व्यक्तिहरू प्रशस्त भेट्नुहुन्छ भन्ने किसिमको योग छ। भने कहीँ कतै फसेको छ, उठाउनु पर्नेछ, सरकारबाटै त्यस्तै छ, अन्यत्र त्यस्तै छ भने उठाउने प्रयत्न गर्नुभयो भने तपाईको पैसा उठ्छ। यसको मतलब पहिला नबनेका रोकिएका कामहरूलाई अगाडि बढाउनु भयो भने काम गर्न सकिन्छ। जोस जागर सुरुमै पनि छ, अझ फेरि महिनाको बीचबाट त झन् पछि झन् तपाईको चाहिँ दौडधुप बढी हुनेछ, अलिकति दौडधुप बढी हुन्छ, कामको सिलसिलामा यात्रा बढी हुन सक्छ, घर परिवारलाई अलिकति बढी समय दिनुपर्ने, समय दिन चाहिँ सकिँदैन कि भन्ने किसिमको योग चाहिँ हो। तर कामका दृष्टिकोणले, सफलताका दृष्टिकोणले भने अत्याधिक राम्रो। पञ्चम भावमा सूर्य ग्रह स्वगृही हुनु भनेको चाहिँ तपाईको लागि तपाईको बुद्धिको क्षमता अत्याधिक बढ्नु, ज्ञान बुद्धि विवेक तपाईको अत्याधिक बढेर जानेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। बुधादित्य योग छ, बोली अत्याधिक मिठो हुनेछ, व्यापार व्यवसायले पनि अत्याधिक मात्रामा चाहिँ लाभ प्राप्त गर्न सक्नेछन्। सन्तानको प्लानिङ गर्न खोजिराखेका व्यक्तिहरूका लागि सन्तानको योग बनिराखेको छ, सन्तानको योग बनेको छ, सन्तानको प्लानिङ गर्न सकिन्छ। तपाईहरूको चाहिँ जस्तै अभिभावक वर्ग सन्तानको कुराले केही चिन्ता तनावहरू दिइराखेको थियो भने अब सन्तानका चिन्ता तनावहरू हट्नेछन्, सन्तानको काम चाहिँ तपाईको सफल रहनेछ, सन्तानले खुसी दिनेछन्। लामो समयसम्म चाहिँ भेटघाट नभएका सन्तानहरूसँग भलाकुसारी भेटघाट हुन सक्छ अथवा चाहिँ कुटुम्बसँग भेटघाट हुन सक्छ, नभए पनि फोनबाटै भए पनि सम्पर्कमा आउन सक्छन्। सन्तान सम्पर्कमा आएका थिएनन् भने पनि भन्ने किसिमको योग अभिभावक वर्गका लागि सन्तान वर्गबाट राम्रो हुन्छ, खुसी मिल्छ भन्ने किसिमको योग यहाँनिर हजुरहरूका लागि बनिराखेको छ। तृतीय भावमा मङ्गल ग्रह फेरि राशि परिवर्तन गरेर लग्नको मालिक तृतीयमा गएर श्री प्राप्ति भनेको चाहिँ यहाँनिर मेष राशि हुने महानुभावहरूले केही महँगा चिज वस्तुहरू, ज्वेलरी, घर, जग्गा जमिन अथवा केही यस्ता सवारी साधनहरू खरिद गर्न सक्ने, अचल सम्पत्ति, चल सम्पत्ति भनेको धन आज हुन्छ भोलि हुँदैन हैन, आज 10,000 छ भोलि 5,000 होला, पर्सि त जिरो छँदै छैन, त्यस्तो होला। त्यो चल सम्पत्तिको कुरा होइन। अचल सम्पत्ति भनेको जस्तै जग्गा जमिन इत्यादि। जग्गा जमिन रहन त सधैँभरि नरहला, त्यो हाम्रो पनि होइन, किनकि हामीभन्दा पहिला पनि कैयौँले प्रयोग गरे र हामीभन्दा पछि पनि त्यो हाम्रो नाममा सधैँ रहन्न, तर पनि त्यो सम्पत्ति धेरै समय त रहन्छ नि। त्यस्तो किसिमको सम्पत्ति जस्तै ज्वेलरीका कुराहरू हुन सक्छन्, सवारी साधन पनि लामो समय हो, यस्ता यस्ता कुराहरू तपाईँलाई लाभ हुन सक्छ। यसको मतलब घर जग्गा जमिन किन्ने योग, सवारी साधन किन्ने योग पनि तपाईँका लागि बनेको छ। भने सन्तानसँग भेटघाट गर्ने योग पनि छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामान्य मेहनत गरे पनि राम्रो लाभ लिन सकिन्छ है भन्ने किसिमको योग छ। यहाँनिर शरीरको मुढेबल भन्दा पनि बुद्धिलाई अलिकति जसले प्रयोग गर्यो नि, जसले बुद्धिले प्रयोग गर्यो उसले संसार खायो, यसरी बुझ्नु। बुद्धिको प्रयोगले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग छ। बुद्धिको प्रयोग गर्न जान्नु पर्यो, बुद्धिको प्रयोग गर्न जानियो भने धेरै राम्रो योग हजुरहरूका लागि रहेको छ। मेष राशिका लागि हरेक कुराबाट राम्रो छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूले पार्टनरबाट ठुलो सुख प्राप्त गर्न सक्छन् र नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन्, नयाँ कामहरू सुरु गर्न सकिन्छ, डिल गर्न सकिन्छ बिजनेसहरू भन्ने किसिमको योग छ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुने योग मेष राशिका लागि बनेको छ। त यसरी हेर्दाखेरि भदौ महिनाका 7 भाग्यशाली राशिहरू यी 7वटा रहेका छन् भने दुईवटा राशिलाई पनि भाग्यको उत्तिकै साथ छ, अत्यधिक राम्रो फल प्राप्त हुँदैछ। पहिला यी 7 राशि के के रहे यो विषयमा चर्चा गरौँ। मिथुन राशि पहिलो राशि, दोस्रो राशि मीन राशि, तेस्रो राशि वृश्चिक राशि, चौथो राशि तुला राशि, पाँचौं राशि सिंह राशि, छैटौं राशि वृष राशि र सातौं राशि मेष राशि। यसरी यी 7 राशिलाई अत्याधिक लाभ भदौ 1 गतेको सूर्य ग्रहको राशि परिवर्तनले अत्याधिक लाभ, भाग्यको धेरै भाग्यबल 90% भाग्यबल रहेको भनेको अत्याधिक पूर्ण रूपमा भाग्यको साथ रहेको राशिहरू हुन् भने दुईवटा राशिलाई पनि केही हदसम्म राम्रो देखिन्छ। त्यो राशि हो यहाँनिर धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भाग्य स्थानमा सूर्य ग्रह रहनेछ। यसको मतलब भाग्यको मजबुत, भाग्यको साथ अत्याधिक छ। सरकारी काम कार्यमा आएका समस्याहरू हटेर जानेछन्। भाग्यले राम्रो साथ दिएको छ। तपाईँहरू अलिकति सूर्य ग्रहको आराधना गरेर अगाडि बढ्नुहोस्, राम्रो लाभ लिन सकिन्छ है भन्ने योग धनु राशिका लागि पनि रहेको छ। अझ धनु राशिले आफ्नो विषयमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हामीले भिडियो राखेका छौँ धनु राशिको छुट्टै, त्यहाँ गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले मेषदेखि मिनसम्मका 12वटा राशिको विषयमा हालिसकेका छौँ। त राम्रोको विषयमा चर्चा गर्दै गर्दाखेरि धनु राशिका लागि पनि राम्रो छ, सफलताको योग तपाईँहरूका लागि पनि बनिराखेको छ। र अर्को राशि यहाँनिर कुम्भ राशि। कुम्भ राशिका लागि पनि सप्तममा सूर्य ग्रह स्वगृही बुधादित्य योग बन्ने भएको कारणले गर्दाखेरि र 1 2 3 4 5 पञ्चममा मङ्गल, चतुर्थमा बृहस्पति र मङ्गल केही दिनसम्म बसेको कारणले गर्दाखेरि कुम्भ राशिलाई पनि राम्रै छ अवस्था, त्यति नराम्रो छैन। व्यापार व्यवसायका दृष्टिकोणले, यात्राका दृष्टिकोणले अत्यधिक राम्रो छ। नयाँ नयाँ अवसरहरू कुम्भ राशिलाई पनि मिल्नेछन्। मान सम्मान इज्जत तपाईँको पनि बढेर जाने देखिन्छ। नयाँ घर जग्गा जमिन खरिद गर्न सक्ने योग कुम्भ राशिका लागि पनि बनिराखेको योग यहाँनिर छ। पार्टनरबाट ठुलो साथ सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर वैदेशिक यात्रामा आएका समस्या हट्नेछन् र वैदेशिक यात्रा इत्यादिमा सफलता मिल्छ भन्ने किसिमको योग धनु र कुम्भ राशिका लागि पनि राम्रो अवस्था रहेको छ। बाँकी रहेका राशिहरूका लागि मध्यम किसिमको छ अथवा राम्रै छ, त्यति नराम्रो छैन। अब सबै राशिको विषयमा हामीले छुट्टा छुट्टै भिडियो प्रस्तुत गरिसकेका कारणले हजुरहरूले त्यहाँ गएर हेर्न मैले अनुरोध गरेँ। त मैले यसरी आज हजुरहरूलाई भदौ 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले अत्याधिक सुर्यको जस्तै चम्किन्छ यी 7 राशि भनेर 7 राशिको विषयमा विशेष चर्चा र दुई राशिलाई पनि राम्रो हुँदैछ भन्ने विषयमा जानकारी गराएँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्छ, कस्तो लागिराखेको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आफूले चलाउने सामाजिक सञ्जालमा पनि सेयर गर्न सकिन्छ। सँगै हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, चिना टिपन कुण्डली बनाउन चाहनुहुन्छ, तपाईँहरू चाहिँ ग्रह शान्ति पूजापाठको विषयमा इत्यादि अथवा कुनै विशेष समस्यामा हुनुहुन्छ, त्यो समस्याबाट बाहिर आउन चाहिँ के गर्नुपर्छ, गुरुलाई चाहिँ के परामर्श, गुरुसँग चाहिँ के परामर्श लिन सकिन्छ भनेर चाहिँ जान्न चाहनुहुन्छ अथवा चाहिँ वास्तु भिजिट गराउन चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो घरको अथवा चाहिँ नयाँ जग्गा किन्दै हुनुहुन्छ, जग्गाको माटो परीक्षण, वास्तु परीक्षण घरको पनि तपाईँहरू चाहिँ गराउन सक्नुहुन्छ, अफिसहरूको वास्तु परीक्षण गराउन सक्नुहुन्छ, जन्मदिनको दिनमा अष्टचिरञ्जीवी पूजा इत्यादिहरूको विषयमा पनि लगाउन सक्नुहुन्छ। यी सम्पूर्ण विषयमा तपाईँहरू जानकारी लिन फेसबुकमा आचार्य गुरु, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा जोडिन सक्नुहुन्छ। तपाईहरु ज्योतिष क्लास लिन चाहनुहुन्छ, कर्मकाण्डको क्लास लिन चाहनुहुन्छ भने पनि हामीहरूले अब पढाउँछौँ, हजुरहरू जोडिन सक्नुहुन्छ। पढ्ने इच्छा भएका व्यक्तिहरूका लागि सदा सर्वदा हामीहरूले इन्भाइट गरेका छौँ। हजुरहरूको इच्छा भएमा समय मिलाएर जोडिने पढ्ने कामहरू गर्न सक्नुहुनेछ। यो जानकारी मैले हजुरहरू समक्ष व्यक्त गरेँ। अब हजुरहरू माझबाट बिदा हुने समय आइसकेको छ। भिडियो पनि धेरै लामो भइसकेको छ, छोटो बनाउँछु भन्यो हुँदैन, अलिअलि कुरा बताउनै पर्यो। बताउँदा बताउँदै 38-40 मिनटको भइसक्यो। यहाँहरू सम्पूर्णलाई हृदयन्त नमन, हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।